मायालाई अब मुटुमा चाहिँ ढुङ्गा राखेर लड्नुपर्छ। अब त्यो मायालाई हामीले मुटुमै साँचेर अबदेखि अघि बढ्नुपर्छ। यदि त्यो मायालाई नै माया र साँच्ची नै एउटा भनौँ न, घरमा पनि हामी कसै नानीहरूलाई सानैदेखि नै लाडपाट ज्यादा दियो भने पछि बिग्रिन्छ कि बिग्रिँदैन? हौ त्यस्तै भएन फेरि हाम्रो यो आन्दोलन पनि हाम्रो पाउने हक पनि यसरी बिग्रिँदै जान्छ। तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँलाई म हात जोडेर भन्छु, यो तपाईँहरूको लागि लडाइँ हो। भोलिदेखि चारवटा डिभिजनमा तपाईँहरू निक्लिनुहोस्, 2 घन्टा भए पनि अब हामीले देखाएकै हुनुपर्छ। हाम्रो सिंगबुली टी गार्डनको चारवटा डिभिजनको एकता देखेर आजदेखि यसको असर कहाँ पर्यो? खाइबारीमा पर्यो। भोलिदेखि फहरीमा परोस्, त्यहाँबाट सौरिने परोस्। यो एकताको उदाहरण चाहिँ यहाँबाट सुरु भएर जानुपर्छ। यो एकताले गर्दा सम्पूर्ण दार्जिलिङभरिको श्रमिकहरूले न्याय पाएको हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? र हाम्रो समक्ष अब एउटा युवा भाइ, उहाँ बिचरा ड्युटी लागेको कति वर्ष भएको, कति भएको छैन, उहाँले चाहिँ म श्रमिकहरूको लागि नै खट्छु भनेर एउटा समय दिएर निक्लेको छ। उहाँ श्रमिक हुनुहुन्छ, उहाँ पढेको पनि म अब मेरो आमा हिँड्यो, मेरो बाबा हिँड्यो, मेरो दिदीबहिनीको लागि म कुछ गर्छु भनेर उहाँ पनि निक्लिसक्नु भएको छ यो लडाइँमा। भर्खरै हाम्रो युवा भाइ अब कृतन चौहान, उहाँले एक दुईवटा कविता राखेर तपाईँहरूले उहाँलाई सुनिदिनुहोस्।
ल सबैलाई नमस्कार है। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद। र तपाईहरुलाई अब पूर्व वक्ताहरूले भनिसक्नु भएको छ हैन, हामी यहाँनिर किन भेला भएको? हामीलाई बहुत कुरोमा चाहिँ हामीलाई थिचोमिचो भइसकेको छ। अहिले हेर्नुहोस्, हामी जस्तो युवाहरू पनि निक्लिनुपर्छ यहाँनिर अगाडि। अहिले यहाँनिर हाम्रो खालि को निक्लिँदैछ? सिर्फ पत्ती टिप्ने हाम्रो आमा दिदी बहिनीहरू मात्रै निक्लिनु हुँदैछ। हामी जस्तो युवाहरू पनि अब अघि आउनुपर्छ। यो अहिलेको लागि होइन, यो आउने भविष्यको लागि हो। भविष्यमा यहाँनिर टेक्नोलोजी आउँछ, मान्छेले यसरी गरिरहनु टिपिरहनु पर्दैन। टेक्नोलोजी आउँछ, टेक्नोलोजीले काम गर्छ। त्यति बेला हामी जस्तो पढेको युवाहरूले चाहिँ त्यो टेक्नोलोजीको प्रयोग गरेर यहाँनिर हामी स्वरोजगार बन्न सक्छौँ। त्यही कारण म सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी एवं युवाहरूलाई भन्न चाहन्छु कि यो चियापत्ती टिप्ने मान्छे हो, यो फडाइ गर्ने मान्छे हो, यसले त के के भन्छ भन्छ भनेर त नभन। यहाँ आएर बोल तिमी। म बोल्दाखेरि यदि कसैलाई मनमा पस्छ भने सिधै डाइरेक्ट चौहानको अनुहारमा हेरेर भन तिमीहरूले, सिधै छ। हामी पछि हट्नु हुँदैन। यदि हट्यो भने अझ हामीलाई दबाएको दबाएको यत्रो ढुङ्गाले थिचिदिन्छ हामीलाई। त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यसै कारणले म भन्छु सबैजना हामी एक हुनुपर्छ, श्रमिकहरू एक हुनुपर्छ, हाम्रो श्रमिक युवा दाजुभाइहरू एक हुनुपर्छ। तपाईँहरू अनपढ छैन अहिले, कम्ती भनेको पनि एचएस पास छ यहाँनिर, कम्ती पढेको भने पनि एचएसमा हामीले पढेको छौँ त, हाम्रो सिलेबसमै छ, राजनीतिक शास्त्र पनि छ त्यहाँनिर, उद्योग विषयमा पनि हामीले पढेको छौँ। चिया उद्योग हामीले कसरी गर्छौँ, कस्तो सोइलमा हामी चिया उब्जाउ गर्न सक्छौँ, यसलाई कस्तो मल चाहिन्छ, कुन टाइममा हामीले यसलाई टिप्नुपर्छ, कुन टाइममा फाड्नुपर्छ, कुन टाइममा स्केप गर्नुपर्छ, दबाई कुन चाहिँ चाहिन्छ, त्यो सबै कुरोको ज्ञान छ हाम्रोमा, सबै कुरोको ज्ञान छ। त्यो ज्ञानलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लिएर जानुपर्छ। यो कमानमा काम गरेर हुँदैन, त्यो गरेर हुँदैन भनेर कहिले पनि हुँदैन। हामी खट्नुपर्छ। यो हाम्रो पिता पुर्खाले हाम्रो लागि बनाएर राखिदिएको छ कि यहाँनिर यो चियाको बोटहरू जति पनि छ नि, यो हाम्रो धन हो, धन लाखौँ करोडौँको धन हो, यो हाम्रो अरबौँको धन हो। यो धनलाई हामीले मासिनु दिनु हुँदैन र सबैजना एक हुनुपर्छ। त्यो फल्ला कमानले टिप्यो अरे, ढिस्का कमानले टिप्यो अरे, टिप्ने टिप्दै गरोस्, तर हामी चार डिभिजन र दार्जिलिङको सबैले जतिले पनि प्रोटेस्ट गर्दैछ होइन, यहाँनिर हाम्रो माग पुरा हुनुपर्छ भन्नेहरू, तिनीहरू सबैलाई म के भन्छु भने टिप्दै नटिप, टिप्दै टिप्नु हुँदैन। हामीले जे पनि होस्, जे आइलाओस् आइलागोस्, अब हामी सडकमा उत्रिनु पर्यो भने पनि उत्रिनुपर्छ, हामी पछि हट्ने हुँदैन। र आउने हाम्रो दिदीबहिनी दाजुभाइ युवाहरूलाई मैले फेरि पनि भन्दैछु, तपाईँहरू पनि अघि आउनुहोस्, तपाईँहरू पनि बोल्नु सक्नुपर्छ। हामी त्यो चुलामा कुरा गरेर, अर्काको मरौमा कुरा गरेर, बिहामा कुरा गरेर हुँदैन। अब हुँदैन, ट्याक्कै हुँदैन। सोसल मिडियाको जमाना हो यो। सोसल मिडिया एआई थाहा छ तपाईँहरूलाई? सोसल मिडिया एआई भिडियो भने के हो भनेर सबैलाई थाहा छ, सबैलाई थाहा हुनुपर्छ। सोसल मिडियाको जमाना हो। तपाईँहरूलाई पनि म भनिदिन्छु होइन, सबैजनालाई, मिडिया कर्मीहरूलाई पनि म भनिदिन्छु, तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने चाहिँ प्रश्नको उत्तर दिने खालके गर्नुहोस्। त्यो पहिल्यै प्रश्न गर्दाखेरि नै त्यो उत्तरै नदिने खालके गरेर कहाँ हुन्छ? हुँदै हुँदैन त्यस्तो। प्रश्नको उत्तर गर्ने खालके तपाईँहरूले उत्तर प्रश्न गर्नुहोस्, उत्तर पनि हामी दिन सक्छौँ। जस्तै अब हेर्नुहोस्, अस्तितिर के हुँदै थियो भने यो टिङलिङमा मैले सुनेको होइन, अब सिक लेख्दाखेरि एप्लिकेसन चाहियो। बिमारीले कसरी एप्लिकेसन लेख्छ? बिमारीले एप्लिकेसन लेख्छ? यो कम्पनी यो हाम्रो छ नि मन्जुश्री कम्पनीको मालिकलाई भन्छु, मालिकको नाम म जान्दिनँ, दिएको पनि छुइनँ, तर म यही श्रमिक हो, यही कमानको म एक श्रमिक हो, लेबर हो। 250 रुपियाँ हाजिरा खान्छु म पनि। मरेर मेसिन चलाउँछु हामी होइन, 7 रुपियाँ लाग्छ। 7 रुपियाँको अन्डा त हुँदैन, के खानु 7 रुपियाँले? अन्डा पाउँछ 7 रुपियाँमा? अन्डा खाने पैसा अरे 7 रुपियाँ, 7 रुपियाँ अन्डा पाउँछ अहिले। त्यही कारण सबैजना जाग्नुपर्छ। चुलामा गफ गर्नु हुँदैन, मैले भनिदिइहालेको छु तिनीहरूलाई, म भनिदिएको सबैलाई, तपाईँहरूलाई डराउनु हुँदैन। ठ्याक्कै हामीले मागेकोमा संवैधानिक माग हो यो। संविधानमा लेखेको छ श्रमिकहरूलाई मिनिमम वेजेस।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।